स्याङ्जाको वालिङ नगरपालिकाले नागरिकलाई सहज रूपमा न्याय दिलाउन र न्याय सम्पादन गर्न 14 वटै वडामा मेलमिलाप केन्द्र स्थापना गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 2 अनुसार सरकारी सार्वजनिक वा व्यक्तिको जग्गा विवाद, पति पत्नी बीचको सम्बन्ध विच्छेद, कुटपिट, गाली बेइज्जती, लुटपिट, पशुपन्छी छाडा छाडेको वा अरूलाई असर गर्ने गरी पालेको, ध्वनि प्रदूषण जस्ता विभिन्न खालका विवादलाई मेलमिलापकर्ताका माध्यमबाट निरूपण गर्ने अधिकार वडालाई नै प्रदान गरिएपछि अहिले वडा स्तरमै मेलमिलापकर्ताले समस्या समाधान गर्न थालेका छन्।
वालिङ नगरपालिका न्यायिक समिति अन्तर्गत हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) मा चाहिँ न्यायिक समितिमा निवेदनहरू पर्ने गरेको छ भने दुईका निवेदनहरू हामीले मेलमिलाप गराउनु पर्ने जुन ऐनमा व्यवस्था छ त्यो अनुसार हामी चाहिँ वडाहरूमा चाहिँ मेलमिलाप केन्द्रहरू स्थापना गरेर मेलमिलाप केन्द्रकै माध्यमबाट चाहिँ मेलमिलापकर्ताका माध्यमबाट विवादहरूको चाहिँ समाधान गर्ने कार्यहरू गरिराखेका छौँ। हाम्रा 14वटा वार्डहरू छन्। विशेष गरेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1 मा चाहिँ हामीले यहाँको न्यायिक समितिले यहीँ नगरपालिकाबाट चाहिँ पक्षहरूलाई बोलाएर छलफल गर्छ भने चाहिँ अर्को पक्षहरू जुन दफा 47 को 2 अन्तर्गत हामीले चाहिँ वार्डहरूमा मेलमिलाप केन्द्रका मेलमिलापकर्ताहरूका माध्यमबाट विवादहरूको चाहिँ समाधान गर्ने कार्यहरूलाई चाहिँ हामीले शुभारम्भ गरेका छौँ। नागरिकलाई सहज र सरल तरिकाले चाहिँ न्याय सम्पादन गर्न, सहजीकरण गर्न वालिङ नगरपालिका न्यायिक समितिले विभिन्न खालका कामहरू गरिराखेको छ।
घरजग्गा विवाद, झैझगडा, गालीगलोच, लेनदेन जस्ता विवादहरू मुख्यतया नगरपालिकाको केन्द्रमा आउने गरेका थिए। तर अहिले मेलमिलाप केन्द्र वडा स्तरमै स्थापना भएपछि मेलमिलापकर्ताले विवाद समाधानका लागि छलफल गर्ने र उक्त विवाद वडामा समाधान हुन नसकेमा मात्र न्यायिक समितिमा आउने गरेका छन्।
हामीलाई यो मेलमिलाप संस्था यहाँ भएकोले साह्रै सजिलो भएको छ। पहिला पहिला हामी अब एउटा समयको हुन्थ्यो, नगरपालिका जान पर्थ्यो, धाइरहन पर्थ्यो, त्यो पर्दैन। अहिले उहाँहरूले यहाँ आएर केही कुराहरू सानोतिनो जस्तो ठुलो भए पनि सानो भए पनि यहाँ आएर सम्पर्क गर्नुभयो भने सबै कुराहरू राम्रोसँग मिलाएर गरिदिनुहुन्छ। त्यसमा हामी साह्रै खुसी छौँ।
मेलमिलापकर्तालाई मुद्दाको छिनोफानो गरेको खण्डमा पारिश्रमिकको व्यवस्था समेत नगरपालिकाले गरेको छ। वडाभित्रका सामान्य विवाद वडाबाटै मिल्न थालेपछि स्थानीयलाई पनि सहज भएको छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, वालिङ, स्याङ्जा।